ल साथीहरू, यहाँ हामीसँग आज कुराकानीको लागि शिव सुन्दर कर्माचार्य हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 8बाट श्रम संस्कृति पार्टी जो हर्क साम्पाङले नेतृत्व गरेको छ, जुन पार्टीको चिन्ह माटो चुनाव चिन्ह लिएर चाहिँ यहाँ काठमाडौँ क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिनुभएको छ। र सर, यहाँलाई नमस्कार।
नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई। मेरो चाहिँ घर भीमसेन स्थान, वडा नम्बर 20, काठमाडौँ हो। मेरो चाहिँ यहाँ 8 नम्बर क्षेत्रमै पर्छ म, होइन। म चाहिँ यहाँ स्थानीय बासिन्दा हो। म चाहिँ यहाँ सम्पदाको लागि, हाम्रो सार्वजनिक जग्गाको लागि सुरक्षा संरक्षण गर्नलाई हिँडिरहेको मान्छे पो हुँ। म चाहिँ भुइँ मान्छे नै हुँ। म हिजो अस्ति चाहिँ त्यही कहिले पठाउ चलाउने, कहिले ढुङ्गा बोक्ने, कहिले गिटी बोक्ने, अनि किसानी, खेती किसानी गर्दै आएर काम गरिरहेको मान्छे हुँ म।
सरले पहिला पनि राजनीति गर्नुभएको थियो कि यही चाहिँ पहिलो हो तपाईँको?
यो चाहिँ मेरो फर्स्ट टाइम हो। पहिला चाहिँ अर्काको झन्डा बोकियो, अब अरू गर्ने मान्ने पैसावालको झन्डा बोकियो। तर अहिले चाहिँ हर्क साम्पाङजीले बिना पैसा होइन फ्री टिकट दिनुभएको रहेछ। अनि हामीले समाजको लागि पनि काम गरेको भएकोले हामीलाई टिकट दिएर हामीलाई उठ्ने प्रोत्साहन दिनुभयो। त्यसो भएर म चुनावमा उठेको छु। अब मैले चाहिँ अठोट लिएको छु हाम्रो सार्वजनिक जग्गाहरू संरक्षण गर्ने, अब हाम्रो सम्पदालाई संरक्षण गर्नुपर्छ, हाम्रो जनतालाई के आवश्यकता छ त्यसको लागि काम गरिरहेको छु। अनि धेरै मुद्दाहरू पनि छन् ममा, होइन। यो मुद्दा के भन्दाखेरि सार्वजनिक किसिमको, सार्वजनिक किसिम के भन्दाखेरि सार्वजनिक जग्गा चाहिँ जोगाउन खोज्यो, अनि जसले खाइरहेछ उनीहरूले चाहिँ मलाई रिस गर्यो, होइन। अनि रिस गरेर म मुद्दा त जितेँ, त्यो सार्वजनिक त सार्वजनिकै भएछ। अब त्यो कार्यान्वयन हुन चाहिँ अलिक बाँकी छ।
यो समाजसेवाहरूमा चाहिँ सक्रिय हुनुहुन्थ्यो।
हजुर हो, हामीले चाहिँ यो न्यु रोडको फुटपाथदेखि लिएर यो सुन्धाराको no parking, parking zone, parking चाहिँ फ्रीमा हुनुपर्छ सुन्धारा मुनिको धरहरामा। अनि हरेक आन्दोलनहरू, हरेक समाजसेवी सेवा हुने कामहरू अनि जनतालाई फाइदा पुग्ने काममा हामीले प्रत्यक्ष हामी आफै गएर गरिरहेछौँ।
अहिले त अनि धेरै दलहरू छ, नयाँ दलहरू, किन श्रम संस्कृति पार्टी नै रोज्नुभयो?
अब श्रम संस्कृति पार्टी भन्ने इमान्दारहरूको, भुइँ मान्छेहरूको पार्टी भएकोले, अथवा भनौँ हर्क साम्पाङजी छुच्चो भए पनि हामीले लुच्चोलाई होइन छुच्चोलाई नै प्रायोरिटी दिएर काम गरिरहेछौँ। किनकि अब इमान्दार मान्छे, नैतिकवान मान्छे हामीलाई चाहिएको छ। भ्रष्टाचार मुक्त हाम्रो समाजमा, समाजको लागि भ्रष्टाचार मुक्त बनाउनको लागि आफू पनि भ्रष्टाचारी हुनु भएन भन्ने हाम्रो भनाइ हो। अनि भ्रष्टाचार अन्त्य भयो भने सबै कुरा हामीलाई जनताहरूलाई राम्रै हुन्छ, फाइदै पुग्छ भन्ने हिसाबले हो।
श्रम संस्कृति पार्टीको चाहिँ के एजेन्डा चाहिँ राम्रो लागेर चाहिँ जसबाट तपाईँ क्षेत्र नम्बर 8मा प्रतिनिधि सभाको लागि उम्मेदवारी दिनुभयो? श्रम संस्कृतिको चाहिँ के छ तपाईँहरूको मुख्य एजेन्डा?
मेन चाहिँ श्रम संस्कृतिको भ्रष्टाचार मुक्त समाज र आफूले काम गरेर देश विकास गर्नुपर्छ, अरूले गरिदिँदैन, आफूले श्रम गरेर देशलाई राम्रो बनाउनुपर्छ भन्ने सोच भएकोले म श्रम संस्कृति पार्टीमा लागेको कारण चाहिँ त्यही हो।
अरूले जनसङ्ख्यालाई चाहिँ एउटा तपाईँको विदेशी कामदारको रूपमा प्रयोग गर्यो भने श्रम संस्कृतिले चाहिँ जनसङ्ख्यालाई चाहिँ सम्पत्तिको रूपमा, जनशक्तिको रूपमा चाहिँ ल्याउने भनेको छ नि श्रमदान गरेर।
हजुर हो, मेन त हाम्रो देशको भनेको सबैभन्दा ठुलो धन भनेकै जनशक्ति हो। जब मान्छे हुन्छ तब देश रहन्छ, देश रहनलाई मान्छे चाहिन्छ, मान्छे नभइकन देश हुँदैन, होइन। त्यस भएर मेन हाम्रो प्रपर्टी भनेको जनता हो। जनता नागरिक नभइकन हामीलाई केही त्यो हामीले केही उपभोग गर्न सक्दैनौँ। त्यस भएर जनता हामीलाई चाहिन्छ। सुरुमा सम्पत्ति भन्ने देशको सम्पत्ति भनेको जनता, जनतालाई आफ्नै देशमा राखेर काम दिएर अगाडि बढ्नुपर्छ।
श्रमदान हो नि तपाईँहरूको पार्टीको मुख्य एजेन्डा पनि हो। र श्रमदानबाट देश कति बन्छ होला त, कसरी सम्भव छ श्रमदानबाट?
श्रमदानबाट सम्भव छ, किनकि अब धेरै मान्छेहरू यहाँ पैसा हुने पनि छन्, नहुने पनि छन्। अब पैसा हुनेले पैसा लगानी गरेर, श्रम हुनेले हातखुट्टा ठिक हुनेहरूले श्रमदान गरेर हाम्रो देशलाई विकास गर्न सकिन्छ। किनकि एउटाले अर्कोलाई हेल्प गर्दै अघि बढ्यो भने हाम्रो प्रब्लमहरू धेरै सल्भ हुन्छ। त्यस भएर श्रमदान गरेर नै हाम्रो देश बन्न सकिन्छ, किनकि त्यो निस्वार्थ हिसाबले हुन्छ, होइन।
अब कोही कोही हुन्छ पैसा आउँछ यताउति भनेर लाग्छ, त्यसमा भ्रष्टाचार छिर्छ। श्रमदान भनेको एकदम भ्रष्टाचार मुक्त हो, आफ्नो देश बनाउने आफ्नो ठाउँ बनाउने कार्यक्रम भएकोले एकदमै राम्रो छ त्यो।
श्रम संस्कृति पार्टीले त श्रमदान 6 दिन पेटको लागि काम गर्ने र हप्ताको एक दिन चाहिँ देशको लागि काम गर्ने भनेर पनि अगाडि बढेको छ।
हजुर, होइन, त्यो त्यस्तो पोलिसी भएर नै हामी त्यसमा लाग्ने कारण नै त्यही हो कि त्यो राम्रो पोलिसी भएकोले।
एक दिन चाहिँ देशको लागि चाहिँ श्रमदान गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो।
त्यही त, एक दिन एकजनाले गर्यो भने एक दिनमा त अब शनिबारमा सबै नेपालीले गर्न सक्यो भने 2-3 करोडले गरेपछि कति अघि बढ्छौँ हामी, हामीले आफै कल्पना गर्न सक्छौँ नि त।
त्यही त, विदेशी ऋणले चाहिँ नेपाल चुर्लुम्म भएको छ, 30 खरब चाहिँ पुर्याइसकेको छ पुराना दलहरूले।
हजुर हजुर,
त्यस सम्बन्धी चाहिँ श्रम संस्कृतिले चाहिँ के छ त्यस सम्बन्धी? अब विदेशी ऋण ल्याउनुहुन्छ कि देशकै जनतालाई चाहिँ परिचालन गरेर चाहिँ देश विकास गर्नुहुन्छ?
विदेशी ऋण ल्याउनु ठिक छैन। विदेशी ऋण तिरेर आफ्नै पौरखले काम गरेर देश विकास गर्नुपर्छ। आफ्नै पौरखले आफै आफ्नै रिसोर्सेसहरू युज गरेर आफ्नो देश विकास गर्यो भने हामीलाई कसले पनि हस्तक्षेप गर्न सकिँदैन। अनि अरूकाको ऋण खाइसकेपछि त उनीहरूले जस्तो भन्यो त्यस्तै गर्नु परिहाल्छ होइन। फेरि यस्तो कि अब ऋण लिएर मात्रै भएन, ऋण तिर्न सकेन भने त हाम्रो ठाउँहरू विदेशीहरूले क्याप्चर गर्न सकिन्छ। त्यस भएर हाम्रो भूमिलाई स्वतन्त्र राख्न हामीले श्रम गर्नै पर्छ र त्यो विदेशी ऋणहरू पनि लिएर होइन तिरेर सिध्याउनु पर्छ।
सबैलाई श्रम गरौँ भने श्रमको चाहिँ संस्कृति बसाल्न चाहनुहुन्छ तपाईँहरू?
हजुर हो, हामी चाहिँ सबैले श्रम गर्नुपर्छ। निस्वार्थ रूपले श्रमदान गर्यो भने हाम्रो देश विकास हुन सम्भव छ भन्ने हामीलाई लाग्छ।
ल, त्यसो भए अनि तपाईँको यहाँ प्रतिस्पर्धी चाहिँ को को हुनुहुन्छ त क्षेत्र नम्बर 8बाट?
मेरो प्रतिस्पर्धी भन्नाले अब अरू अरू पार्टीहरूको हुनुहुन्छ, उहाँहरू पनि अब यही टोलको यही समाजको हुनुहुन्छ, तर हाम्रो पार्टी अलि फरक, नयाँ र इमान्दार भएकोले जनताले हामीलाई पत्याउनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
अरू पार्टीलाई भोट दिँदैनन्?
अरू पार्टी सबै टेस्टेड हुन् होइन।
पुराना दललाई भोट दिँदैनन्?
पुरानो दल भन्नाले कुनै 30 वर्ष पुरानो, कुनै 50 वर्ष पुरानो, कुनै 3 वर्ष पुरानो, कुनै 8 वर्ष पुरानो सांसद भइसकेको मान्छेहरू छन् होइन। अब उनीहरूले गर्नुपर्ने केही काम गरेको देखिएको छैन, अनि उनीहरूलाई के हिसाबले पत्याउने भन्ने कुरा हो। अब 3 वर्ष पुरानो 8 वर्ष पुरानोलाई नयाँ भन्नुहुन्छ भने त्यो त अलि मिलेन होइन। उनीहरू टेस्टेड भइसके हो, कहिले गृहमन्त्री हुने
अहिले नयाँ भनेर आएको छ नि फेरि घन्टी पार्टी।
त्यो त उनीहरू टेस्टेड भइसकेको हो, किनकि पहिला नै अब कहिले गृहमन्त्री ताक्ने, कहिले शिक्षा मन्त्री ताक्ने, हरेक ताकेर उहाँहरूले काम गरेर काम असफल भएर सबै टेस्टेड त भइसक्यो नि।
ए, उनीहरू सबै पदको लागि मात्रै लडेका हुन्, काम गर्नको लागि होइन।
होइन, पदको लागि नलडेको भए त
दुईचोटि गृहमन्त्री भएको लामिछाने।
अब पदको लागि नलडेको भए त उहाँहरू सरकारमा जानु हुँदैन थियो होला। उहाँहरूले चाहिँ अपोजिसनमै बसेर सरकारलाई वाचडगको रूपमा अथवा पालेको रूपमा काम गर्नुहुन्थ्यो होला। तर उहाँहरू चाहिँ सरकार पाउने साथै सर्लक्क गइहाल्नुभयो। अनि उहाँहरूलाई विश्वास गर्ने आधार जनताले के छ त?
तपाईँ पनि अब माथि पुगेर फेरि भ्रष्टाचार गर्ने हो कि?
होइन, भ्रष्टाचार गर्नु चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङले के भन्नुभएको छ भन्दाखेरि भ्रष्टाचार गऱ्यो भने म तुरन्तै यहीँ मरिहालौँ भनेछ। अनि उहाँले चाहिँ के गरी भ्रष्टाचार गरेको आफ्नो पार्टीबाट कोही देखियो भने उहाँले त 1 मिनट पनि लाग्दैन उहाँलाई निकाल्न त्यो। तर हामीले खोजेको मान्छे पनि त्यस्तै हो, हामी भ्रष्टाचार गर्दैनौँ, गऱ्यो भने हामीले तुरन्त निकाले हामी खुसी खुसी जान्छौँ। अनि भ्रष्टाचारको सजाय के बेहोर्नु छ, तर प्रमाण हुनु पर्यो होइन। तर कोही कोही निष्कलङ्कलाई दोष पनि लगाइदिन्छ, तर त्यस्तो होइन। हाम्रो चाहिँ भर भनेको हर्क साम्पाङ हो, उहाँ चाहिँ आफू भ्रष्टाचार गर्नु हुँदैन, तर हामीलाई भ्रष्टाचार हाम्रो पार्टीको मान्छे कसैले गर्यो भने उहाँले तुरुन्त 1 मिनट पनि उहाँलाई निकाल्न लाग्दैन त्यहाँ।
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 8 को वासीले चाहिँ श्रम संस्कृतिको माटो चिन्हमा नै भोट लाउनुहुन्छ त?
100% मेरो विचारले उहाँले लाउनुहुन्छ।
तपाईँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु। अब मैले गरिरहेको काम प्लस हर्क साम्पाङको नाम सबै हामी जोडेको छौँ, एउटा टिम भएर आएका छौँ। अब विकल्प भनेको अन्तिम विकल्प भनेको इमान्दारितै हो। अब इमान्दारलाई हाम्रो जनताहरूले चुन्नुहुन्छ, मलाई पूर्ण विश्वास छ।
जितेपछि तपाईँ के गर्नुहुन्छ क्षेत्र नम्बर 8 को लागि?
जितेपछि सबभन्दा पहिला के गर्छु भन्दाखेरि मान्छेले आफ्नो देश परिवर्तन गर्ने, टोल परिवर्तन गर्नुभन्दा अगाडि स्वयं आफू परिवर्तन हुनुपर्छ।
किनकि अब आफ्नो विचार परिवर्तन भयो भने भयो कि मान्छे आफू परिवर्तन भयो भने मात्रै सबै कुरा परिवर्तन हुने हो। तर सोसियल एवेरनेस, सामाजिक जनचेतना, हामीले कसरी आफू परिवर्तन हुने, आफूले राम्रो काम गरेर टोल समाजलाई राम्रो गर्ने, अनि त्यो तरिकाले अघि बढ्छौँ। सबभन्दा पहिला आफै परिवर्तन भएर देखाउँछौँ, अनि अरू सबैलाई परिवर्तन हामी गर्छौँ।
श्रमदान पनि सञ्चालन गर्नुहुन्छ?
गर्छु सरसफाइ अभियान, अनि यहाँ हाम्रो मठ मन्दिर छ, सफाइ अभियान, अनि हरेक छ हर्क साम्पाङजीले सिकाउनु भएको, अनि त्यो हिसाबले हामी अघि बढ्छौँ। हामीले अब कालीमाटीमा पनि त्यो जेनजीको आन्दोलनपछि कलर लाउने हरेक काम गरेका हौँ। त्यो अब किर्तिपुरको जङ्गलमा पनि
ए त्यो श्रम संस्कृतिको श्रमदानबाट चाहिँ कालीमाटीको पुलिस कलर गरेको हो, सरसफाइ गरेको हो?
हजुर हो, सरसफाइ गरेको। त्यहाँ अब त्यो कक्रको भइसकेको जलेको मोटरसाइकलहरू सबै हामीले एक ठाउँमा लाएर कति हाम्रो मेहनत पसिना लाग्छ, तर सबै आएर सघाइदिनु भयो होइन, बिना पैसा भनौँ न एउटा श्रम दान गरेर काम गरिदिनु भयो। अहिले चौकी एकदम स्पेसल भएको छ, रङ पनि हामीले हाम्रो साथीभाइहरू सबै मिलेर हामीले लगायौँ। त्यो हिसाबले हामी सबै जुटेर काम गर्दैछौँ।
श्रम पहिला पार्टी जन्मिनुभन्दा अगाडिदेखि नै काम गरेर जन्मेको पार्टी,
हजुर, काम गरेर मेहनत गरेर देखाएर, काम गरेर देखाएर। अब यस्तो के, हजुर हाम्रो पार्टी गफ गर्ने होइन, काम गर्ने पार्टी हो, मुख बजाउने होइन, हात खुट्टा बजाउने पार्टी हो हाम्रो।
तपाईँहरूको पार्टी काम गर्ने पार्टी हो, श्रमजीवीहरूको पार्टी। अन्तिममा ल अब क्षेत्र नम्बर 8 को वासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
क्षेत्र नम्बरको 8 वासीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले धेरैचोटि पुराना नेताहरूलाई हेऱ्यौँ, अहिले नयाँ भनेर जो आउनु भएको छ उहाँहरूलाई पनि हामीले टेस्टेड भइसकेको हो, उहाँहरूको प्रोजेक्टहरू सब फेल भएको छ। अब हामीलाई काम गर्ने मौका दिनुहोस्, हामीले राम्रोसित काम इमान्दारितापूर्वक जनता सहभागी हुने गरेर काम गर्छौँ। अब हामीले काम भनेको एउटा श्रमदाताको हिसाबले पनि हो, तर हाम्रो मेन फोकस भनेको मान्छेलाई, मान्छेको दिमागलाई परिवर्तन गर्ने। हामीले काम गर्नुपर्छ, काम भनेको ठुलो सानो हुँदैन, कामले नै हामी अघि बढ्छौँ भन्ने हाम्रो जनचेतना पहिला सुरुमा फैलाउने हो। त्यसपछि यस्तो छ जस्तो कि अब हर्क साम्पाङले त्यो 42 किलोमिटर पाइप तानेर पानी खुवायो अनि 98 दिनमा, अनि त्यो हाम्रो संस्कृत पार्क बनाउनु भयो।
98 दिनमा।
तर म एकचोटि त्यहाँ गएर मेरो मन चाहिँ फर्क्यो कि किन भन्दाखेरि उहाँको काम देखेर मान्छेले खालि युट्युबमा देखेको छ, गऱ्यो हो कि होइन पनि थाहा छैन। तर म मेरो सजेसन चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ धरान एकचोटि गएर प्रत्येक नेपालीले त्यो पाइप तानेको र संस्कृति पार्क एकचोटि हेर्न आउनुहोस्, तपाईँको मन 100% बदलिनेछ। उसले काम गरेर अघि बढेको हो, मान्छे छुच्चो भए पनि मान्छे लुच्चो चाहिँ होइन। त्यस भएर तपाईँलेहरूले एकचोटि हर्क साम्पाङको काम एकचोटि बाटो पऱ्यो भने धरान एकचोटि हेरेर आउनुहोस् भन्न चाहन्छु। ल म सबैलाई होइन, दिदीभाइ दाजुबहिनी 8 नम्बर क्षेत्रको सबै जनताहरूलाई, नागरिकहरूलाई मायाको साथै अब भोट हालिदिनुहोस्, हामी काम गर्न आएको हौँ, इमान्दारीले काम गर्छौँ भन्न चाहन्छु। तर हामी भ्रष्टाचारी अथवा केही सुइको पाउने साथै हामीलाई निकालिदिन्छ हाम्रो अध्यक्ष हर्क साम्पाङजीले। त्यस भएर हामी भ्रष्टाचार मुक्त नै हौँ।